नमस्कार दर्शकहरू, यहाँलाई स्वागत छ। म टिकाराम नेती नेपालको कार्यक्रम सिधा कुरामा। म कार्यक्रम सिधा कुरामा आज धर्म, धार्मिकता, अपनत्व र आफूमाथिको आफैले गर्ने प्रश्न र तपाईँका पिता पुर्खाले मान्दै आएका धर्महरू कहाँनिर छन्, त्यसको अस्तित्वको संरक्षणका निमित्त उनीहरूका पुर्खाहरूले के गरिरहेका छन्। धेरै हाम्रा पिता पुर्खाहरूले धर्म मासियो, नैतिकता हरायो अनि मान्छेहरू बिस्तारै विचलित हुँदै गए भनेर आरोप लगाइरहँदा झापामा रहेका कैयन त्यस्ता मन्दिरहरू, कैयन त्यस्ता मस्जिदहरू, कैयन त्यस्ता गुम्बाहरू, चैत्यहरू, यहाँ रहेका विभिन्न खालका विभिन्न धर्मावलम्बीसँग रहेका विभिन्न मठ मन्दिरहरू यतिखेर बनाउने क्रम पनि चर्को छ। तर बनाउँदा बनाउँदै तिनीहरूमा गाईबस्तु पाल्ने र बाख्रा पालन गरेर यसै व्यवहार यसै छोडेका त कति छन् कति। तीमाथि हाम्रा जनप्रतिनिधिहरूको कुरा गर्ने हो भने त मन्दिरलाई, मस्जिदलाई, गुम्बालाई होइन, बिहारलाई पैसा दियो भने वाह वाह सबैको मत पाइने, तर संरक्षण भने कसैको ध्यान छैन। तर झापाको गरामुनिमा रहेको ऊ बेलादेखि रहेको एउटा शक्तिपीठ मन्दिर दुर्गा माता मन्दिरको संरक्षणका निम्ति एकजना युवा र युवाको नेतृत्वमा एउटा यस्तो युवा समूह जमर्कोका साथ लागेको छ कि त्यहाँ कायापलट गरिरहेको छ। नसोचेको कहाँ विदेशी भूमिमा रहेको एकजना युवा आफू आएर यहाँका मठ मन्दिर धर्म संस्कृतिको संरक्षण गर्नुपर्छ भनेर लागिरहेका त्यस्ता जागरुक युवा म आज कार्यक्रम सिधा कुरामा ल्याइरहेको छु। यो किन पनि ल्याइरहेको छु भने तपाईँले मन्दिर मात्रै बनाएर हुँदैन, संरक्षण गर्न सक्नुपर्छ। संरक्षण गरेर मात्रै पनि हुँदैन, समुदायलाई समेट्न सक्नुपर्छ। समुदायलाई समेटेर मात्र पनि हुँदैन, उनीहरूको मनोभावना बुझ्न सक्नुपर्छ भन्ने एउटा अब्बल उदाहरण हो झापाको श्री दुर्गा शक्तिपीठ मन्दिर को संरक्षण समितिका अध्यक्ष देवी प्रसाद पाण्डे अर्थात् दीपक भनेर उहाँलाई चिनिन्छ। यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरामा।
नमस्कार नेतीजी। ल यो सिधा कुरा, सूर्योदयको सिधा कुरा हेरिरहने सम्पूर्ण देश विदेशका सम्पूर्ण श्रोताहरूलाई म नमस्कार गर्न चाहन्छु।
के छ, आराम हुनुहुन्छ?
एकदम ठिक छ।
मैले सुरुमा भने नि है, तपाईँ गैर आवासीय नागरिक भनेर पहिलोपटक झापाबाट नागरिकता लिने व्यक्तिमा तपाईँ पनि पर्नुहुन्छ होइन?
हजुर, हो, एक नम्बरमै छ।
क्या गर्वको विषय। त्यो सोच चाहिँ कहाँबाट आयो, तपाईँ के कारण थियो क्या? मलाई त्यहाँबाट जाउँ त पहिला।
ए यो सोच कसरी भयो भने म अमेरिकामा बस्थेँ। अमेरिकामा बस्दाखेरि हामीलाई त्यो पञ्चाङ्गको कुरामा यहाँ कसरी दसैँ मनाउने चलन रहेछ भने यहाँ आज टिका भयो, त्यहाँ भोलिपल्ट त्यसरी रहेछ। एक दिन त मेरो श्राद्ध नै त्यो ठ्याक्कै तिथिको दिन परेन र मलाई एकदमै हट भयो। हट भएपछि मैले अन्तर्राष्ट्रिय पञ्चाङ्ग समितिलाई र नेपालको राष्ट्रिय पञ्चाङ्ग समिति ज्योतिष सम्पूर्णलाई भेला गरेर एउटा उ गरेर त्यहाँ हाम्रो संस्था थियो एउटा मेरै संयोजकतामा खुलेको श्री पृथ्वीनारायण शाह स्मृति प्रतिष्ठान भन्ने हामीले खोल्यौँ र त्यहाँका संसारका ज्योतिषहरूसँग सरसल्लाह गरेर अहिलेसम्मकै मेरो उपलब्धिपूर्ण काम भनेको क्यानाडा र अमेरिकामा पात्रो लागू गर्ने काम भएको छ।
एक गजब भएछ।
त्यो भएको छ। अब त्यहाँबाट त्यो लागू गरेपछि अब हामीले एउटा पुराणको आयोजना गऱ्यौँ। त्यतिखेर अब 5-7 वर्षै भइसक्यो, 1400 नेपालीहरू पनि हुनुभयो र त्यहाँ पुराण वाचक पनि नेपालबाट जानुभएका हाम्रा राजाका नायब बडा गुरुज्यू अनि डाक्टर कान्ता भट्टराई र उहाँका हाम्रो पुरैबाट गरियो।
गर्नुभयो विदेशी भूमिमा त्यो गर्नुभयो।
त्यस पछाडि अब त्यहाँ त गरिसकेपछि मलाई के भयो भने होइन, हाम्रो यो गरामुनि शक्तिपीठमा अलिकति ध्यान गयो, आफ्नो ठाउँमै बनाउँ, अब विदेशमा भन्दा पनि जन्मेको थिएँ, पढेको थिएँ, हुर्केको थिएँ, हजुर।
जन्मेको त्यहीँ, पढेको त्यहीँ, हुर्केको त्यहीँ।
अनि त्यस पछाडि अब आउँदाखेरि के भयो भने यहाँ म आउँदाखेरि मन्दिर सार्ने भत्काउने कुरा सर्यो र म मन्दिर यसरी त भत्काउनु हुँदैन, कस्ता कस्ता देशहरूमा पनि मन्दिर जोगाइएका छन्, बिचका पिपलका रुखहरू पनि बचाइएका छन्। हाम्रो भारतमा पनि दिल्लीमा हेर्छु सबैतिर हेर्छु। अनि गर्दाखेरि म त्यहाँ मिटिङमा पुरानो कमिटी थियो एउटा मठमा, के अरे मठ मन्दिर समिति भन्ने, मलाई बोलाइयो। म त्यहाँ जाँदाखेरि मैले एउटै मात्रै कुरा राखेँ कि त्यहाँ चाहिँ नै त यो मन्दिर भत्काउन मिल्दैन, यसरी यसलाई सकेसम्म बचाउनुपर्छ भन्ने कुराहरूमा मैले अडिग राख्दाखेरि त्यहाँ मठ मन्दिर समितिको पनि मिटिङ थियो। अब त्यहाँ मठ मन्दिर समितिको माइनेट आउँदै गर्दाखेरि मैले त्यो मठ मन्दिर समितिको मैले चाहिँ दर्ता गरेको कुराहरू खोजेँ, मैले साइन गर्नु। अब अलिकति अमेरिकामा गएपछि अलिकति लिगल कुरालाई ध्यान दिने बानी भएको उनलाई खोजियो।
खोजिन्थ्यो, यहाँ पनि खोज्यो।
खोज्दाखेरि होइन अहिले हेरिनु भएको छैन भन्नु, कहिलेदेखि भन्दाखेरि 6 वर्ष लगभग भयो भनेपछि म त यसमा सही गर्दिनँ, यसमा मिटिङ यदि त्यसमा रिनो गरेको छैन भने यो मिटिङ हुनु हुँदैन भनेर मैले गरेर त्यो त्यहाँको हाम्रो वार्ड अध्यक्ष हुनुहुन्छ श्री अजय कार्की, जङ्गे पनि भनिन्छ उहाँलाई, उहाँको अध्यक्षमा मिटिङ राखेर एउटा चाहिँ सर्व त्यो सबैको माझबाट एउटा तदर्थ समिति बनाइयो। मेरो अध्यक्ष पनि मलाई नै अध्यक्ष, मैले पहिला दिन म भ्याउँदिनँ, म विदेशमा बस्ने मान्छे होइन भनेर दोष, अनि फेरि मिटिङ राखेर मलाई सर्वसम्मतिले बनाइयो।
भनेको मान्नु भएन।
अनि बनाइसकेपछि यो मन्दिर हाम्रो परापूर्वकालदेखि रहिरहेको, अनि त्यसमा मैले आवाज उठाएँ, सिग्नेचर हामीसँग 500-700 सिग्नेचर भयो यो मन्दिर सार्न मिल्दैन भन्ने कुरामा। अनि त्यसैमा अध्यक्ष भए।
अनि तपाईँ तदर्थ समितिको अध्यक्ष हुनुभयो, त्यसपछि तपाईँ के हुनुभयो?
त्यस पछाडि पुराणको आयोजक कमिटी भएर पुराण लगाउने भइयो। अनि पुराण लगाइसकेपछि हामीले यसरी हिसाब किताब दियौँ कि जसले जुन बिलमा पैसा दिएको छ, जुन बिलमा हाम्रा भरपाईहरू छन्, ती प्रत्येक बिल हामीले एउटा बुकलेटै बनाएर वार्ड कार्यालयमा दियौँ। मेयर साहबलाई दिँदाखेरि ओहो यस्तै मान्छे मलाई चाहिएको थियो 5-6 वर्षदेखि भन्नुभयो, त्यो वाह वाह भयो, सबै खुसी हुनुभयो।
सबै खुसी हुनुभयो। तर तपाईँ फेरि थट अवैध हो, यो कहाँ हुन्छ, यो मन्दिर समिति नै अवैध हुन्छ भनेर हाम्रा सांसद मन्त्री अहिलेका प्रदेश मन्त्रीले बोल्नु भएन एकनाथजीले?
अस्ति भाषणमा बोल्नु भएछ। अब उहाँले कसरी बोल्नुभयो अवैध, अब उहाँहरूकै बोलीमा अवैध र वैध छ भने त म जान्दिनँ। उहाँहरूको 6.5 वर्षसम्मको हिसाब किताब पनि त्यो बुझाउनु पर्ने हो। अहिले हामीले त्यो बुझाइदिनुहोस्, तपाईँहरूको जति पैसा छ हामी एक पैसा चलाउँदैनौँ, हामी चाहिँ यो एउटा कोष
उहाँहरूको भनेको के तपाईँको अहिलेको हाम्रो प्रदेशका मन्त्रीज्यूको त्यो उहाँको अध्यक्षतामा थियो?
उहाँ र हरि पाण्डे अनि कृष्ण पाण्डे जति हुनुहुन्थ्यो उहाँहरूले त्यो के भन्छ हिसाब किताब संस्थाको त बकाइदा सिएलाई दर्ता के अरे अडिट गराएर प्रत्येक वर्ष गर्नुपर्छ नि सार्वजनिक समिति, त्यो गरिएको रहेन रहेछ।
ए
अनि मैले भने यो त गर्नुपर्छ, यसो सार्वजनिक कुरा गर्न पाइँदैन भन्दा अलिकति म अलिक बेखुस भए जस्तो पनि लाग्यो होइन, तर त्यसो गर्न पाइँदैन मन्दिर। अनि भन्दाखेरि हामी चाहिँ तपाईँहरूले त्यो पैसा हामी एक नचलाई त्यो एउटा कोषमा कोष
राखिदिन्छु भनेको के तपाईँले मैले विद्रोह सुरु गरेपछि होइन व्यवस्थापन गरौँ, यसलाई नियममा ल्याउँ, नियमित निकायमा लैजाउँ, यसलाई चाहिँ समयमै रिन्यू गरौँ, व्यवस्थित गरौँ भन्दा रिसाउनु भयो उहाँहरू?
खडा गरेर राख्नु भन्यो हो भनेर हामी सिडिओ कार्यालय पनि गयौँ। हाम्रो जाँदाखेरि 5 वर्षमा रिन्यू गर्नु पर्ने, 6 महिनासम्म टाइम हुन्छ, गइसक्यो, अब यो क्लास भयो भनेर हाम्रा सहायक सिडिओ साहबले नै भन्नुभयो र हामीले बाध्य भएर यो हामीले दर्ता गरेका हौँ।
ए नयाँ दर्ता गरियो।
अहिले हजुर, अहिले श्री दुर्गा शक्तिपीठ मन्दिर संरक्षण समिति भनेर दर्ता गरेका छौँ र अगाडि पनि हामीले एउटा पुराण लगाइसकेका छौँ। अनि एउटा के भएको रहेछ भने अघिल्लो समितिले मन्दिरभन्दा पूर्वपट्टि बेलुका फेदमा टोयलेट निर्माण गरे, मैले नै हो बाङबुङ पारेर भत्काइदिएँ, सिधै गरेर भत्काइदिएर हामीले निर्माण पनि गऱ्यौँ।
ए
त्यसमा लगभग अब त्यसमा अलिक कन्ट्रिब्युसन हामीले मेरो मिसेस उहाँ भगवती देवी पाण्डे विश्वनाथ होइन, म त आउँदै जाँदै गर्छु, तर यहाँ म अब पहिला नेपाललाई मैले समय दिएँ, बिचमा मैले अमेरिकालाई समय दिएँ।
तपाईँ नफर्किने अमेरिका?
अबको मेरो समय र मैले कमाएको पैसा भनेको सबै नेपालमा ल्याउँछु। अब मलाई 2-4 वर्ष मेरो छोराछोरीलाई सेटल गरिसकेपछि म यही देशमा बस्ने हो, यसै गर्ने हो। र अन्तमा म चाहिँ नि नेपालको नागरिक भएर बस्छु, अमेरिकाको नागरिकता म छोडिदिन्छु। म मर्ने बेलामा नेपालको नागरिकता छातीमा राखेर मर्ने इच्छा छ मलाई।
तपाईँ त्यहाँको सिटिजनसिप त्याग्नुभयो।
सिटिजनसिप मैले पहिले त्याग्छु म पछि।
अब नि तपाईँलाई त ठिकै छ तपाईँको परिवार, तर कहिलेकाहीँ के भनिन्छ भने भोको पेटले राष्ट्रियताको गान कति दिन गाउन सकिन्छ, छोडिदिनुहोस् राष्ट्रियताको कुरा भन्छन् नि।
हजुर हजुर हजुर। अब त्यसो भन्छन्, त्यसो भन्दा मलाई दया लाग्छ, दया लाग्छ। त्यो एउटा त्यो सोचप्रति मलाई किन दया लाग्छ भने पैसा भन्ने कुरा त जसले पनि कमाउँछ।
पैसाको कुरा होइन, भोको पेटले राष्ट्रिय गान कति दिन गाउने तपाईँ भन्नु न।
हजुर
गोजीमा एउटा कुनै उहाँहरूको शब्द मैले सापट्टि लिएको है, एउटा नागरिकताको खोस्टो भनेर, खोस्टो भनेर उहाँहरूको शब्द है त, चिया पसलमा यसो गफ गरेको भर्खरै सुनेको थिएँ, ओए के गर्छस् नागरिकतामा, के अरे गोजीमा नागरिकताको खोस्टो बोकेर राष्ट्रिय गीत गाएर त चाहिँ सीमा किनारमा लडेर गोली खान्छस्, तेरा नाममा नेताले राज गरेर तँलाई लुटिरहेछन्, थाहा छ?
हजुर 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 हजुर
छोडिदे देशको कुरा। मेरो घरमा ल्याएर अफगानिस्तानको झन्डा गाडे पनि फरक पर्दैन, अमेरिकाको झन्डा गाडी ल्याएर पनि फरक पर्दैन, श्रीलङ्काको गाडी त खुसी छस् भने मात्रै खुसी हुन्छ। के को राष्ट्र राष्ट्रियता कुरा गर्छस् भन्छन् नि हो।
भन्छन्। त्यो भन्ने ल्याएको अहिले 46 साल पछाडि जसले सरकारमा आए उहाँहरूले ल्याएको हो। त्यो भन्नलाई बाध्य गराएको र सुन्न पनि बा हो कि जस्तो लाग्ने उहाँहरूले गरेको हो।
हो कि जस्तो त भइहाल्यो नि, तपाईँ गराउने पनि हरेस खाइसक्नुभयो।
होइन, म त हरे
विज्ञप्ति जारी गरेर हिँड्नु पर्यो, रुँदै हिँड्नु पर्यो, लौ न मलाई सके भन्दै आउनुभयो।
अब होइन, अब सके त अब सक्न खोजिएको कुरा त छ।
अनि होइन सक्न खोजे त भन्नुभयो नि।
अब मलाई अस्ति एकराज दाइ हाम्रो मन्त्रीज्यूलाई पनि म विनम्रता साथ के अनुरोध गर्दछु भने हामीले कुनै पनि इलिगल काम गरेको छैन। भन्दा भन्दै त अस्ति के पनि भन्न भ्याउनु भयो भने तिमीहरूको एउटा एनजिओ जस्तो संस्था छ नि हाम्रो मन्दिर किन दिने तिमीहरूलाई पैसा भनेर मेरै काका पर्नुहुन्छ, उहाँ पहिला कोषाध्यक्ष हरि पाण्डे, अनि उहाँले त्यसो भन्नुभयो। अब तपाईँहरूकै हो भने त ठिकै छ, तर हामी एउटा संस्थागत तरिकाले बकाइदा कानुनी तरिकाले अगाडि बढ्छौँ। आउनुहोस् हाम्रो अफिसमा आएर सही हेर्नुहोस् हिसाब, 3 महिनाको पनि हामीले सबै अडिट गरेर दिनुपर्ने।
अनि मरे हत्या चाहिँ के का लागि के तपाईँलाई?
मरिहत्ते के का लागि भन्दा
पब्लिक सेन्टिमेन्टल पार्टीमाथि छ, पब्लिक सेन्टिमेन्टल हेर्नुहोस् है, वर्षौँदेखि जसले त्यहाँ नेतृत्व गर्दै आउनुभएको छ उहाँकै छ।
हो। अब मलाई यस्तो च्यालेन्ज खुब मनपर्छ, मलाई यस्तो च्यालेन्ज मनपर्छ।
ए
किन भन्दाखेरि मरिहत्ते हामीले किन गर्यौँ, यो धर्म र संस्कृति जोगाउनु र हामीहरूलाई अहिले गैर आवासीय नेपालीलाई पनि राजनैतिक बिनाको अधिकार भनेकै धार्मिक, सांस्कृतिक, सामाजिक अधिकार दिएको छ।
कति वर्ष बस्नुभयो अमेरिका?
म लगभग 2 दशक नागिसकेँ।
अनि 2 दशक नआएको अमेरिकाले चेत खुलायो क्या तपाईँलाई?
अमेरिकाले चेत होइन, मेरो आफैको चेत हो यो। त्यो त एउटा टाइमली के थियो भने माओवादी योद्धा काल थियो, नभए म सिटिजन पनि लिने थिइनँ उहाँको। अब यहाँ पनि बसी नसक्नु भएको हुनाले हामी लिइहाल्यौँ। त्यो एउटा मिस्टेक थियो मेरो, त्यो मेरो मिस्टेक थियो,
ए अमेरीकाको सिटिजन लिनु मिस्टेक थियो, अब नजाने
मिस्टेक थियो। अब होइन, छोराछोरी भेट्ने कुरादेखि बाहेक म नेपाल अमेरिका जान्न, गर्ने बस्ने, यही नेपालमा बस्ने कतिसम्म सकिन्छ।
नजाने, बरु सङ्घर्ष गर्ने, गरामनीमै के हुन्छ त्यही होस्।
यही मेरा पुर्खाहरूले पृथ्वीनारायण शाहले सिन्चेको देशलाई बेतिथीका विरुद्ध।
यहाँ रहेको व्यतिथिका विरुद्ध यहाँ रहेका
अनि अर्को कुरा के भइरहेछ भने गरामुनिमा अलिक बेतिथि नै गर्छ, यसो पत्र पत्रिकामा हेरेअनुसार त्यहाँ साझाको पनि अपचलन भएको छ भन्ने मैले सुनेको छु। त्यहाँ अस्ति मिटिङमा
चौकीकै विषयमा तपाईँहरू चाहिँ झगडा गरेर हिँडिरहनु भएको छ
म काठमाडौँमा थिएँ, यहाँ सुन्दा होइन चौकी पनि अब त्यसरी 4जनाले गएर सार्ने निर्णय ठिक छैन। चौकी लगेर
भनेको के तपाईँले अलिकति मलाई भन्नु न, गाउँ समाजमा जसले अलि अगुवा हुनेहरूले नि राज गरे, पब्लिक सेन्टिमेन्टल बुझेनन् भने हो।
राज हो, पक्कै हो, पब्लिक सेन्टिमेन्टलको विरुद्धमा गरामुनिमा क्याम्पस, गरामुनिमा चाहिँ स्कुलमा त्यो बनाइएको छ।
ए त्यो भवन होइन, त्यो त नगरपालिकाले स्वीकृति दिएकै थिएन नि, मेयर साहबले आफै आएर भन्नुभएको छ नि होइन।
गरामुनिमा त्यो भवन जबरजस्ती बनाइएको छ, त्यो तोडिन्छ।
स्कुलमा खेल्ने विद्यार्थीहरू खेल्ने तपाईँको चौरी चाहिँ भवन बनाउनु हुँदैन थियो, त्यो गलत थियो, नगरपालिकाले स्वीकृति दिएको छैन, त्यो बजेट ल्याएर प्रदेशको पैसाले पनि बनाउनु हुने थिएन त भनेकै छ नि नगरपालिका।
त्यो त्यसमा हेर्नुहोस् अहिले कति अप्ठ्यारो परिरहेको छ भने त्यो त्यसमा अहिले मेला लाग्ने ठाउँ छैन, स्कुलमा त्यत्रो विद्यार्थी छ, तिनीहरूलाई चाहिँ एउटा खेलकुद गर्ने छैन, तल खेलाइएको छ, त्यसमा पनि अहिले बर्खामा पानी आउँदो रहेछ। अब अहिले ती भवनहरू बनाइएका छन्, त्यहाँ क्लास पनि सञ्चालन पनि छैन, त्यत्तिकै वेस्टमा गएको छ। अर्को कुरो त्यो होइन, त्यो त हामी नियम पुर्याएर हामी पब्लिकले त्यो त हामी त्यसलाई त भत्काएर स्कुल अर्को किसिमले राम्ररी बनाएर गर्छौँ।
अनि तपाईँ के भन्दै हुन्थ्यो? भत्काइदिन्छु भन्दै हुन्थ्यो?
त्यो सेन्टिमेन्टल छ अहिले नै, किनभने त्यो गलत ठाउँमा छ।
बनिसकेको भवन भत्काइदिने?
अर्को कुरा त्यो भवन भत्काएर त्यहाँको पैसा 40%लाई अनाधिकृत रूपमा क्याम्पसलाई दिन पाइँदैन। क्याम्पसलाई 40% दिएको भन्ने मैले सुनेको छ, त्यो पनि गर्न पाइँदैन। अर्को व्यतिथिको कुरा, अनि त्यहाँ योभन्दा अगाडि त्यहाँ मैले सुनेको थिएँ रिटायर हेडमास्टरले पनि 5 लाख रुपियाँ पेस्की छ भन्ने मैले सुनेको थिएँ।
अनि तपाईँ त जहाँ पनि व्यतिथिको मात्रै कुरा गर्नुहुन्छ।
म गरेर तुरुन्त यो के तपाईँले के गरेको भन्दाखेरि हेड सरले छ भनेर देखाउनु भयो। 1 लाख रुपियाँ पहिला दिनु, अब अहिले अर्को लाख रुपियाँ, मैले व्यक्तिगत कुरा गरिनँ, यो हेडमास्टर संस्था भएको हुनाले भन्दैछु, अझै 3 लाख रुपियाँ दिनुपर्ने छ र कृष्ण प्रसाद पाठकले भन्ने मैले सुनेको छु। अब त्यसै गरेर उहाँलाई नै फेरि क्याम्पसमा लगियो। जब उहाँ क्याम्पसमा लाग्नुभयो 5-6 जना त विद्यार्थी थिए, अहिले क्याम्पसमा त्यत्रो करोडौँ लगानी गरिएको छ, खेताका बिचमा क्याम्पस गरिएको छ।
तपाईँले भनेका सबै कुरा सत्य हुन्?
सत्य हुन् होइन भने मलाई झुन्ड्याए हुन्छ, मलाई झुन्ड्याए हुन्छ, म झुन्डिन तयार छु सार्वजनिक ठाउँमा।
तपाईँले भनेको यसको नेतृत्व कसले गरिरहेको छ त?
एउटा मात्रै गलत भनेको छ भने
जो तपाईँले गलत गर्यो भन्दै हुन्छ, यसको नेतृत्व कसले गरिरहेको छ?
अब यसमा पब्लिकले गरिरहेका छन्, यसमा हामीले खोजिरहेका छौँ। अब क्याम्पसमा एकजना विद्यार्थी छैन, तलब खाइएको छ। अब अझै सुन्दैछु त्यहाँ हिसाब किताबमा गडबड छ। दिपक दाइ तपाईँ तुरुन्त आउनु, यहाँ 36 लाखभन्दा बढी पैसा गडबड भएको रहेछ भनेर भनेको छ। यो मैले हिसाब किताब हेरेको पनि थाहा छैन, तर यो कुराले त्यहाँ अब त्यो क्याम्पसमा एउटा विद्यार्थी छैन, बजेट दुनियाँ खनाइएको छ माथि लगेर खेतमा। अब ती चौकीमा चाहिँ नि त्यहीँ सार्न आँटिएको छ, यो ठिक छैन। त्यो बजारमा त्यो सादाको भवन, सादाको भवन जुन छ त्यसमा अहिले कहाँ पैसा जान्छ कसैलाई थाहा छैन, त्यो हिसाब किताब छैन,
तपाईँ त एउटा भनाइ छ कहाँ कहाँ एउटा नाक काटेर कुनै के पुसेको भन्छन् नि, थाहा छ नि तपाईँलाई?
थाहा छ।
नाक काटेर सिँगान पुसेको होइन, त्यसो गरे होइन, यसो चाहिँ यो त पब्लिकको आवाज आउनुहुन्छ, यसो आवाज उठाइदिएको भएको कुरा सबै त मलाई A to Z त मलाई पनि थाहा थिएन।
त्यसै गर्न आँट्नु भयो कि हो?
तर यस्तो व्यतिथिका विरुद्ध त दीपक पाण्डे उभिन्छ। व्यतिथिका विरुद्ध सार्वजनिक सम्पत्ति यसरी गलत तरिकाले यसको त उभिन्छ।
तपाईँको पक्षमा कति मान्छे छन् हौ फेरि कुरै गर्ने हुन्छ
अब त्यो त समयले देखाउँछ, समयले देखाउँछ कति मान्छे भनेर।
कि मेयर हुने विचार छ, प्रदेश सांसद हुने विचार छ,
म राजनीति गर्दिनँ, म राजनीति गर्दिनँ, किनभने मलाई नेपालको कानुन अनुसार मलाई राजनैतिक बेगरको गैर आवासीय नागरिकता, 1 नम्बरको नागरिकता 001800001 नम्बर मैले लिएको छु। त्यसमा हामी कानुन मान्ने मान्छे हो, कानुनभन्दा परतिर गइँदैन। अब मैले राजनीति गर्नुपर्दा मैले अमेरीकाको सिटिजन त्यागेर अर्को गरेपछि मात्रै हुन्छ, तर म राजनीति गर्दिनँ।
नेपालको नागरिकता लिन्छ अनि मात्रै
किनभने म पनि अब 60को क्षेत्र परिवर्तनका लागि आवाज उठाउने, धार्मिक, सामाजिक, सांस्कृतिक काम गर्ने
परिवर्तनका लागि केही गर्छु, आवाज उठाउँछु, ककरे। तपाईँले त सुरुमै भन्नु नि मन्दिर भत्काउन दिँदै दिन्न, त्यहाँ हेरिराखौँ, टोयलेट भत्काइदिएँ मेलको पेटको, स्कुलमा भएको भवन भत्काइदिन्छु, पब्लिकले भत्काउँछ हेर्दै जानुहोस्।
होइन। हो पग्लीले भत्काउँछ। मैले त्यो भाषणमा पनि भने यो ठिक भएन,
एकछिन अब जनताले चाहिँ के हेर्नु त, जनताले यसको विरोध गर्यो कि गरेन?
जनताले गर्न खोजिएको दबाइएको छ। जनताले दुईपल्ट त्यो पुरेका हुन्, दुईपल्ट पुरेका हुन्, कालो झन्डा पनि गरेका हुन्, त्यहाँ दबाइएको छ, त्यो बनाउन दिएका होइनन्। अहिले यो स्कुलको विरुद्धमा 75% भन्दा बढी म पब्लिक उभ्याइदिन्छु, यो गलत छ भनेर।
अनि मिडियामा मैले उठाइसकेँ नि,
हो तपाईँको मिडिया मैले सुनेको थिएँ, हो त्यो गलत थियो, भएकै छ, अहिले पनि भइरहेको छ, छैन हो त्यो
दुईपटक पब्लिक सेन्टिमेन्ट विरुद्ध भयो है, नगरपालिकाले स्वीकृति दिएको छैन है, बजेट कुनबाट गयो है त मैले भनेकै हो नि। तपाईँले पो मन्दिरको संरक्षण गर्नुभयो त क्या? यहाँ मन्दिर, मस्जिद, पार्टी, पौवा, बिहार, चौतारा मा बाख्रा बाँधेको छ, खसी बाँधेको छ, सुँगुर पालेको छ, संरक्षण छैन, पैसा खाइ उठाइ हिँडेका छन्, जीविका चलाएका छन्,
होइन, त्यस्तो भइरहेछ। गरामनी मन्दिरमा पनि पहिला त्यहाँ कुखुराहरू हाँसहरू भएको थियो। एउटा कुखुरा त झुक्किएर यसो ढुङ्गो फ्याँक्दा मैले नै एउटा कुखुरा मन्दिर शिवालयभित्र पसेको मारेर त्यो कुखुरा बोकेर गरामनी सबैको कसैले मेरो भनेन। पछि अहिले कुखुरा आउन चाहिँ बन्द गरेको छ, अहिले त्यहाँ पनि भयो।
त्यहाँ पनि पुग्नु भयो भनेको बेहालमै
अब मन्दिर यहाँ म के भयो भन्दा अगाडि के भनिँदै थियो भने त 6-6 वर्षसम्म एउटा मन्दिर बनाए एउटा पिसाब फेर्ने ठाउँ बनाइएको थिएन त्यहाँ मन्दिरमा संरक्षण। अहिले पैसा 5-6 लाख 7 लाख रुपियाँ कुन ब्याङ्कमा राखिएको छ भन्ने
होइन। तपाईँले भव्य गर्नु भने 5-6-7 लाख रुपियाँ त्यो मन्दिरको पैसा अर्कै व्यक्तिको नाममा छ भन्नुभएको
यो कुन सहकारीको नाममा छ भन्ने सुनिन्छ। अनि अरू अलिअलि पैसा पनि छ मसँग भन्नुभएको छ हरिकाकाले, यी यसरी के कति छ उहाँले भन्नुभएको छैन।
भनेको बेहिसाब।
अनि त्योभन्दा अगाडि हामीले पुराण लाउनुभन्दा एकराज कार्कीले 2 लाख रुपियाँ चाहिँ लगाएको छ छोरा मेरो भन्नुभयो। मैले एकराज दाईलाई उतिखेर अमेरिकाबाट फोन, दाई यो त पार्टीको बेइज्जत हुन्छ, यो यताउता छ भने म मिलाइदिन्छु। होइन भाइ म मिलाउँछु भन्नुभएको छ। अस्ति मैले सोधेँ, एकराज दाईले भन्नु होइन 1.5 लाखको चाहिँ बालुवा दिनुभयो भन्नुहुन्थ्यो। अब म जान्दिनँ त्यो, किनभने मसँग उहाँले हिसाब पनि दिएको छैन, हिसाब देखाएको पनि छैन, त्यही भन्छन् जनताहरूले, म त यहाँ थिइनँ होइन। अब त्यो रिन्यू नगरेर प्रत्येक वर्षमा अडिट नगरेपछि
अब तपाईँ अवैध भनेर आरोप लागिरहेछ। अहिले अवैध पुरानो चल्दै गरेको समिति थियो कि तपाईँ हो?
अब पुरानो समिति त सिडिओ कार्यालयमा जाँदाखेरि यो कोल्याप्स भइसक्यो भनेपछि तदर्थ समिति बनाएर अनि बकाइदा सिडिओ कार्यालयमा हामीले दर्ता गरेर त्यस पछाडि
वार्ड अध्यक्षको नेतृत्वमा जानुभयो।
मिटिङ राखेर गएर वार्डबाटै नगरबाटै सिफारिस लिएर गरेर आबद्धता पनि हामीले नगरपालिकाबाट लिइसकेर हामीले चाहिँ नि आयकरको के अरे करको पनि बनाइसकेका छौँ, पान कार्ड पनि बनाइसकेका छौँ।
अब नि अहिलेका युवा रातारात देश छोड्दैछन्, गर्ने आधार छैन, नेताहरूलाई चाहिन्छ, प्रदेशमा बजेट छैन, हाम्रा करको तेल उडाएका छन्, गाडीमा झन्डा गाडेका छन्, सरकारको पैसा खर्च गरेर झन्डा ओढेर घर आएका छन्, प्रदेश पुगेका छन्, माखो मारेका छैन।
कस्तो राम्रो कुरा उठाउनु नेताजी, म यही कुरा उठाएर काठमाडौँमा आइरहेको छु। मैले काठमाडौँमा गएर अस्तिको दिन हाम्रो देवेन्द्र दाहाल, भौतिक योजना मन्त्री देवेन्द्र दाहाललाई यो कुरो राखेको छु। त्यस पछाडि मैले केशव बडाल अनुरोध गरेको छु, तपाईँहरूले त्यत्रो ठुलो त गर्नुपर्ने त अब अरूले त गरेन, तपाईँहरूले त गरिदिनुहोस्, तपाईँहरू त बुझेको मान्छे। के भने तपाईँहरूले गैर आवासीय नागरिकता दिनुभयो, पहिला एनआरएन कार्ड हुँदाखेरि यहाँ भिसा लाग्दामा पैसा लाग्दैन थियो एनआरएन कार्ड। जब मैले नागरिकता दिनुभयो उहाँहरूले गैर आवासीय नागरिकता, म गएँ, म जाँदाखेरि मैले भिसा लाउनु पर्यो, भिसा पैसा दिनु पर्यो, समथिङ 14,000 समथिङ दिनु पर्यो, बाध्यता छ, मागेपछि दिनु पर्यो।
दिनु पर्यो।
त्यहाँ रुद्रसिंह तामाङ भन्ने हुनुहुन्छ होला, उहाँले उहाँ लिनु यति पैसा लिनु भनेर उहाँले भनिदिनु भयो। अब यो कस्तो खालको नियम हो के हो? हामीले एनआरएन कार्ड हुँदा चाहिँ पैसै नतिरी हाम्रो वर्षको हिसाब के अरे भिसा पाइन्थ्यो। अब गैर आवासीय नागरिक झन् लिइसकेपछि यसमा यो त ठिक भएन नि। के गर्यो भन्दा अनभिज्ञ देवेन्द्र मन्त्रीज्यू पनि अनभिज्ञ हुनुहुँदो रहेछ, यसमा त भन्नुभएको छ के यस्तो हो र दिपकजी भन्नुभयो। केशव बडाल भनेको हाम्रो सायद अनुशासन आयोगको अध्यक्ष साहब।
जे होस्, तपाईँले भनेको के भने अब नेताहरूले गर्नेहरूले गरेका छैनन्, हाम्रो कर यहाँ खर्च भइरहेको छ है भन्ने कुरा होइन।
अब होइन, त्यो त भएन नि त, एउटा नियमावली आएको छैन। अहिले मैले किन यो म अहिले गैर आवासीय भनेको होइन, अहिले त्यो गैर आवासीयले जग्गा पास हुँदैन, नियमावली गरेर बनाइराख्नु भएको छैन। कतिजना साथीहरू फर्किसके, तर नेपाल सरकार अघि तपाईँले बाहिर जाने कुराहरू जुन गर्नुभयो, हजुर, त्यो उठाएको कुरामा मैले यो जोडेको किन हो भने यदि नेपाल सरकारले गैर आवासीय नागरिकहरूलाई अब अहिले गैर आवासीय नागरिक नबनाउनु भन्न थाल्नुभयो, किनभने घर जग्गा किन्न पाइँदैन, काम गर्न पाइँदैन भने किन चाहियो भनेर त्यो पनि नबनाउने स्थितिमा पुग्नु भएको छ साथीहरू।
म उठाउँदै थिएँ।
त्यो गयो भने के हुन्छ भने बाहिरबाट पैसा आउँछ, त्यो उहाँहरूले पैसा ल्याउनुहुन्छ, खरिद गर्नुहुन्छ। जस्तै एक मै भनौँ न, मैले नै एउटा हाम्रो टिममा एउटा रिसोर्ट बनाउँदैछौँ, कम्तीमा 200 जनाले त काम पाउँथे। 200 कसले काम पाउँदैन? जो युवाहरू चाहिँ विदेश जानुहुन्थ्यो उहाँहरूले नेपालीले नै काम पाउनुहुन्थ्यो। यो कुराबाट वञ्चित गरिएको छ सरकारले। अब यस्तो पैसाको सकस परेको जस्तो देख्छु म राज्यलाई। ती गैर आवासीयहरूलाई ल लगानी गर्नुहोस् भनेर केही कर छुट दिएर हुन्छ, कसरी हुन्छ? यहाँ लगानी गर्ने हो भने सर उहाँहरूको त्यो लगानी गर्यो भने उहाँहरूले
हुन्थ्यो एकदम।
विभिन्न चाहिँ यहाँ उद्योगहरू खोल्नुहुन्छ, विशेष गरेर टुरिस्ट कुराहरू खोल्यो भने बिस्तारै त्यो अरब जाने त 20-30 हजार 40 हजार तलब हुन्छ, त्योभन्दा बढी दियो भने ती त्यसरी रोकिन्छ, त्यसरी रोकिन्छ।
एकदम।
मैले यही कुरा गर्दा
अनि नेता चाहिँ खालि नेपालमा रोक, नेपालमा रोक, जनता रोक्नुपर्छ भन्ने रोक्ने वातावरण चाहिँ बनाउँदैन भन्नु।
हो यो रोक्ने वातावरण
अनि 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 तपाईँ नेपालमा बस भन्नुहुन्छ नि त, नागरिकता छातीमा राखेर मर्छु भन्नुहुन्छ, भोकै मर्नु पऱ्यो भने नागरिकता फालेर खान जानु परेन?
हो, खान जानु पर्यो। अहिले भएको त्यही छ नि त, केही त्यही छ त।
के गर्नुहुन्छ? के गर्नुहुन्छ तपाईँ? के गर्नुहुन्छ म सोध्दैछु। तपाईँ विश्वको सम्भ्रान्त मुलुक अमेरिका त्यागेर नेपाल आउँदै हुनुहुन्छ होइन?
अब हजुर हजुर
तपाईँ पो सबै कुराले पुग्ने हुनुभयो, म पो पुगेँ होला त।
हजुर,
नपुग्ने नागरिकलाई नागरिकता प्यारो कि घाँस प्यारो?
त्यो नपुग्नेलाई त हजुर,
नपुग्ने नागरिकलाई राष्ट्रिय झन्डा, राष्ट्रिय झन्डा ठुलो कि आङ ढाक्ने एक सरो धोती ठुलो?
देश र झन्डा एकदम शिरमा हुँदा हुँदै पनि ज्यान त बचाउनु पर्यो नि, रोटी त चाहियो नि त।
पर परो
अब रोटीका लागि मान्छेले जे पनि गर्न सक्दछ।
हो। त्यस कारण यतिखेर झन्डा र नागरिकता भन्दा लाउने धोती र पासपोर्टै ठिक छ मान्छेलाई,
अहिले त्यस्तो अवस्था
होइन? मैले दर्शकहरूमा क्षमा चाहन्छु, मैले कसैलाई देशबाट पलायन गर्न खोजिरहेको छैन, मैले कसैलाई देशप्रतिको नैराश्यता जगाइरहेको खोजेको, तर यथार्थ यही हो, सत्य यही नै होइन दिपकजी?
अहिले त्यस्तो त्यस्तो हुन गएको छ। तर यसैलाई यो हामीले पनि सुनेर कम्तीमा अहिले गैर आवासीय नेपालीहरूको पैसा यहाँ ल्याउने हो भने यो नेपाल किन्ने पैसा छ, त्यति पैसा छ नेपालीहरूसँग।
सत्य यही नै हो। छ। अब सरकारले आउनै दिँदैन।
मैले थाहा पाउँदा थाहा पाउँदै मेरै साथीहरूले भिलास किनिसक्नुभयो। यो दुबईमा भिलास मिलियन मिलियन डलर नेपाली लगानी मेरै साथीहरूले लगानी गरिसक्नु।
अब यहाँ सरकारले ल्याउनै दिँदैन, कर तिर्नुहुन्छ।
यहाँ सरकारले त्यो पैसा ल्याएर लगानी गर्न दिने, त्यो लगानी गर्न दिएपछि हाम्रै नेपालीहरूले काम पाउने हुन् तिनै, किनभने यिनै विदेशमा गएका साथीहरूले धेरै सिपहरू सिक्नुभएको छ।
अब यो काया पलट सम्भव छ?
यो सम्भव छ, तर पोलिसी ल्याउन जरुरी छ, सरकारले पोलिसी ल्याउनुपर्छ।
तपाईँ जे बोल्दै हुनुहुन्छ नि, के ल्याउ त्यो भागबट्टा पुग्दै पुग्दैन, कहाँबाट पोलिसी आउँछ?
अब हुन त त्यो त्यही भएको, हामीले पनि आजभन्दा 10 वर्ष अगाडि हाम्रो मन्त्री
यहाँ त अनुदानमा आएको पैसाको पहिला कमिसन मिलेन भने अनुदानै लिँदैन अरे सरकारले, गभर्मेन्टले।
त्यो त पक्का हो त,
पहिला कमिसनको कुरा हुन्छ, अनि मात्रै अनुदान दिने कि, अनि मात्रै नेपालमा लगानी गर्न दिने कि नदिने, कति अनुदान दिन्छ हामीलाई पर्सेन्टेजको कुरा गर्न सुरु हुन्छ।
कति हामीलाई आउँछ भन्ने कुरा। त्यसैले गर्दाखेरि यो देशको स्थिति यस्तो हुन गएको, यी नेपाली जनताले दुःख पाएका हो, जेल हालिहाल्ने होइन।
जो बोलो त्यसलाई समाएर जेल हालिहाल्छ,
अब यो कति दिन थाम्छ म त जान्दिनँ, राजनीतिक कुरा त मलाई त्यति धेरै आउँदैन, तर गर्न खोजेको छ, तर गरिन्छ, गरेरै छाडिन्छ।
आउँदैन। तर गर्न खोजेको छु, गर्ने वातावरण बनाइयोस्। गरामुनिले उठाउँछ त तपाईँलाई?
गरामुनिले मैले उठाउँछ, म लगायत हामी सबैले उठाउँछौँ गरामुनिले, बेतिथि हुन दिँदैनौँ, यो कुरा पक्का हो।
गरामुनि चाहिँ उठाउँछ, ढुक्क भयो हुन्छ।
बेतिथि ढुक्क भयो हुन्छ। साझामा त्यो साझाको यथाशीघ्र साझाको पनि चाहिने त्यो हिसाब किताब आउनुपर्छ।
होइन, बोल्न सुरु गर्नु भएको छ, बोल्न सुरु गर्नु भएको छ।
र म यो टेलिभिजन मार्फत फेरि पनि यो पुरानो मठ मन्दिर समितिलाई के भन्दछु भने कि त हामीहरूलाई यो गैर संस्था भन्न प्रमाणित गरिदिनुहोस्, यदि होइन भने तपाईँहरूले चलाएको पैसा हामीहरू एउटा कोष हुन्छ नि, त्यो के के कोष भन्छ, त्यो मास्न नमिल्ने, तर कहिले उहाँहरूका नाम अक्षय कोषमा राखिदिन्छौँ भनेको छ।
अक्षय कोषमा काहीँ लगेर
हामीसँग एक पेनी पनि छैन र पनि हामीले अहिले
काम गर्ने मान्छेलाई साथ सहयोग गरेर जाउँ होइन।
हजुर
कम्तीमा एउटा ठाउँबाट स्तरबाट उठिरहेको मान्छेलाई अलिक माथि माथिसँग टाउको जुदाएर सिङ जुदाउँदा त स्वाभाविकै हुन्थ्यो।
हुन्थ्यो।
तल आएर काम गर्ने मान्छेलाई कम्तीमा काम गर्ने, ए भाइ हो ल है गर्दैछौ है गर है म पनि छु है भनिदिए त हुन्थ्यो नि।
हुन्थ्यो। फेरि त्यो राम्रो कुरो चाहिँ चित्त बुझ्दो रहेन रहेछ हाम्रा नेताजीहरूलाई पनि, यो अचम्म लाग्यो। अहिले हाम्रो दुर्गा पूजा हो नि, विजयादशमी, मैले के भने अब यो
भव्य पुराण लाग्दैछ होइन?
विजयादशमीमा जुन पुराण लगाइँदै थियो, यसमा ठुलो सरसल्लाह हुँदाखेरि यसलाई हामीले चाहिँ दुर्गाकै शक्तिपेठ गरौँ, चण्डी पाठ गरौँ र केसम्म भनेको थियो चण्डी 9-7 दिनसम्म चण्डी पाठ गरौँ, चण्डीको आराधना गरौँ होइन। अब अरू अरू देश भन्नु भारतमा पनि कत्रो कत्रो दुर्गा पूजा हुन्छ, त्यसमा 7 दिनसम्म गरौँ, भजन कीर्तन गरौँ र त्यहाँ चण्डी पढ्न सिकाउन तल राखेर हामी चण्डी जसले त्यहाँ चाहिँ भनौँ न अब यो होइन, त्यो भन्दाखेरि होइन पुराण लागेको लाउनै पर्छ भनेपछि हामी त त्यो एकजनाको पनि कुरा आएकोलाई हामी त सम्बोधन गर्ने सुन्ने मान्छे हो।
भन्दा मान्नु भएन, सुन्नुपर्छ एकदम। दिपकजी, म तपाईँसँग पुनः पुनः कुरा गर्ने नै छु टेलिभिजनमा, किनभने यस्तो ऊर्जाशील मान्छे परिवर्तनका लागि सम्वाहक हाम्रो सञ्चार माध्यम पनि हो। तपाईँ जस्तै युवाको खाँचो छ, साथ सहयोग हाम्रो तपाईँलाई पक्कै पनि रहनेछ।
हो,
तपाईँको हरेक गतिविधिहरूलाई हामी टेलिभिजन मार्फत प्रसारण गरेर लिएर जानेछौँ, समाचार बनाउनेछौँ।
धन्यवाद।
कृपया हामी सँगै रहनु। हामी कार्यक्रमको अन्तमा छौँ है, अन्तमा छौँ।
हस्
ल, केही प्रश्नहरू तपाईँसँग सोध्न मन लाग्यो मलाई।
हस्।
एउटै मात्रै कुरा भन्नुहोस्, तपाईँ अहिले अमेरिका र नेपाल रोज्नु पऱ्यो भने कुन रोज्नुहुन्छ?
मलाई टेक्सास भनेको 4वटा नेपाल बराबर हो।
कृपया मलाई एउटै धेरै जवाब।
म टेक्सास भनेको झन्डै 4वटा नेपाल बराबर हो। त्यो टेक्सासको गभर्नर आजीवन बस, नेपाल जान पाउँदैनस् भन्यो भने म मेरो श्रीमती र छोराछोरीलाई मात्रै लुगा पनि छोडेर खुत्रुक नेपालमा आउँछु। सिधै टेक्सासको गभर्नर म आजीवन बनाइदिए पनि चाहिँदैन, चाहिएन।
परेन, चाहिएन, नेपालै प्यारो।
केही दिन गइयो,
अब तपाईँसँग अहिले सबै कुराले पूर्ण छ, पुग्छ। अब एकछिन न, तर भोकै रहने अवस्था आयो, केही भएन, गोजीमा नागरिकता छ, अनि गोजी एउटा गोजीमा राष्ट्रिय झन्डा पनि छ।
ठिक ठिकै छ भनौँ न। हजुर,
त्यतिखेर तपाईँ खान कुद्नुहुन्छ कि होइन मेरो यही नागरिकता र यही झन्डा भनेर बस्नुहुन्छ?
प्राणै जाने स्थिति आएपछि झन्डा र त्यो
छोड्नु पर्यो। अब अहिलेको युवाहरूलाई के भन्नुहुन्छ त, जसले त्यस्तै स्थिति आएर देश छोड्नु पर्यो?
अहिलेको युवाहरूलाई म के भन्छु भने अहिले अब यो राजनीतिक कुरा मलाई राजनीतिक कुरा नभनिदिनु होला।
त्यही त के भन्नुहुन्छ?
अहिलेको युवाहरूलाई यो देश परिवर्तन गर्न जरुरी छ, यो व्यवस्थै परिवर्तन गर्न जरुरी छ। जो नेपालका नागरिक हुनुहुन्छ, अब हामीले त त्यो राजनीतिक गर्न मिलेन, किन भन्दाखेरि सुझाव हो, उहाँ एक भएर यो माटोको रक्षा, देश र झन्डाको रक्षा गर्नै पर्छ।
एकदम, तर सुझाव मात्रै। अब तपाईँको सबभन्दा नराम्रो बानी के हो?
मेरो नराम्रो बानी अलिक बेला बेला म छिट्टो रिसाउँछु।
राम्रो
राम्रो त मैले आजसम्म मैले चाहेर मैले यो दुश्मनलाई यसो गर्छु र यसलाई बिगार्छु भनेर गरेको छैन।
एकदम। एकजना असल र जीवित नेताको नाम भन्नुहोस्।
असल जीवित नेता, असल जीवित नेता म केशव बडाल, नेकपा एमालेको केशव बडाललाई मान्छु।
दलसँग असहमति भए पनि नेता उहाँलाई भन्नु एकदम ठिक।
भए पनि, सहमति भए पनि।
तपाईँले गरेको एउटा गल्ती भन्नुहोस् जुन गर्नु हुँदैन थियो,
मैले अमेरीकाको सिटिजन लिएँ, गल्ती हो, गल्ती हो, नभए म यहाँ राजनीति गर्थेँ।
गल्ती हो। तपाईँलाई सबभन्दा ठुलो सहयोग गर्ने अहिले यो अभियानमा सहयोग गर्ने यहाँ रहेको एकजना मान्छेको नाम लिनु पर्ने कसको हुन्छ?
हजुर,
सबै जनताको छ, मध्ये एकजनाको,
सबैले सहयोग गर्नुभएको छ,
मध्ये एकजना एकदमै मलाई यो ठाउँमा यो गर्नु दिपक दाई हामी पछि छौँ, दिपक भाइ गर्नुहोस् हामी पछि छौँ भन्ने मान्छे एकजना हुन्छ नि।
एकजना छैन, समूह छ मसँग।
मध्ये एकजनालाई श्रेय दिनु पर्यो भने
अब कसलाई दिउँ मैले, त्यो त्यसरी गर्दा अन्याय होला।
तपाईँलाई असहयोग गर्ने मान्छेको नामै लिनु परेन, कस्तो प्रकृतिको मान्छे हो तपाईँलाई मन पर्दैन,
हजुर, मलाई पहिलो नम्बरमा यो कस्तो मान्छेलाई मन पर्दैन भने यो देश र जनताको अहित अनि सङ्घ संस्था भने सार्वजनिक सम्पत्तिको अहित गर्ने मान्छे मन पर्दैन।
तपाईँले एकदमै मिस गर्नु पर्यो भने साह्रै मिस गर्ने पात्रको नाम के हो?
मिस गर्ने पात्र धेरै धेरै हुनुहुन्छ।
हो, मध्ये एकजना घर परिवारदेखि भन्नुहोस् कृपया।
घर परिवार त भन्न मिलेन घर।
मिलो, म तपाईँको प्रोफाइलमा जाँदैछु, जो सुकै होस्, तपाईँले एकदमै मिस गर्ने एकजना पात्रको नाम भन्नुहोस्।
हजुर, मैले मिस गरिरहेको नेताको पनि भन्न पाइयो।
हो, जस तपाईँलाई एकजना मिस गर्ने, कृपया धेरै प्रश्न नखेलाउनु होला, घर परिवारदेखि तपाईँसम्म आइपुग्दा सबैभन्दा धेरै मिस गर्ने तपाईँले एकजना पात्रको नाम भन्नुहोस्।
हजुर, मैले मिस गरेको मदन भण्डारी, मदन भण्डारी भएको यो देशको स्थिति यस्तो हुने थिएन।
ठिक छ।
र वीरेन्द्र राजा, वीरेन्द्र सरकार, वीरेन्द्र राजा।
तपाईँलाई यो अवस्थासम्म पुर्याउने श्रेय कसलाई दिनुहुन्छ?
मेरो श्रीमतीलाई, मेरो श्रीमती भगवती देवी पाण्डेलाई दिन्छु।
त्यति धेरै माया गर्नु।
मलाई यो स्थिति बनाउने मान्छे मेरो श्रीमती।
पढ्नुभएको कहाँ?
चन्द्रगढी गरामुनि
दाजुभाइ कतिजना मध्ये तपाईँ कुन?
दुईजना, जेठो
अर्को भाइ कहाँ हुनुहुन्छ?
यही मेरै छेउमा छिमेकी छ, कान्छु।
अब फर्केर जानुहुन्न अमेरिका?
म होइन, छोराछोरी त भेट्न जान्छु, आउँछु।
भेट्न जाने हो, गरी खान नजाने।
तर यहाँ नै यहीँ टाइम दिन्छु। अब म सकेसम्म यो देशको राज्यको कानुनले दिए अनुसारले म यही आफ्नै देशलाई दिन चाहन्छु। र मैले कमाएका दुई चार पैसा छन्, म यही देशमा धेरै त ल्याइसकेको छु र म सबै पैसा यही देशमै ल्याउन चाहन्छु।
सोचेरै आउनु भएको उहीँबाट पोको बोकेरै आउनुभएको?
सोचेरै, बक्काइदा सोचेर, बक्काइदा हुन्छ। एउटा सानो झुप्रो बनाएको छु बस्नलाई, सादा जीवन सादा हिसाबले बस्छु म। र यहाँ केही यो दुई दशकभन्दा मैले केही जानेका कुराहरू साथीभाइहरूलाई घरमा म गर्दैछु।
भव्य पुराण लाउँदै हुनुहुन्छ होइन?
अब कोसिस छ हाम्रो, यसपालि ब्रह्माण्ड पुराण छ।
एकदमै यहाँको महत्त्वपूर्ण समयका लागि
ल अब यो प्रमाणको अलिकति मलाई समय दिनु होला। ल यसपालि हाम्रो यो घटस्थापनादेखि ब्रह्माण्ड पुराण लाग्दैछ।
सबैजनालाई आउनु ल,
सम्पूर्ण हाम्रा बिर्तामोडवासीदेखि लिएर सम्पूर्ण धर्मावलम्बीहरूलाई आएर पुराणमा भव्य रूपमा आएर उपस्थित भइदिनको लागि म अनुरोध।
एकदमै महत्त्वपूर्ण समय दिनुभयो आम दर्शकका लागि र सूर्योदय टेलिभिजनका लागि समय दिएकोमा यहाँप्रति आभार व्यक्त गर्छौँ।
हस्,
तपाईँको साथसाथमा हामी सँगसँगै छौँ, तपाईँको अभियान हामी पनि छौँ है त।
धन्यवाद नेतीजी, धन्यवाद, धन्यवाद नेतीजी, धन्यवाद।
धन्यवाद।
हस् हस्, नमस्कार।
ल दर्शकहरू, कसैले केही गर्छु भन्छ भने तपाईँको साथ सहयोग अनिवार्य छ, तपाईँको साथ सहयोग जरुरी छ। तपाईँ एकजना यस्तो मैले तपाईँलाई भनिरहेको छु कि दीपक पाण्डे जो देवीप्रसाद पाण्डे पनि भन्नुहुन्छ, उहाँलाई नजिकबाट बुझ्नुहोस्, हेर्नुहोस् एकपटक, किनभने कति कुराहरू चिप्ला कुरा गरेर खसरा काम गर्नेहरू हुन्छन्, कति कुरा कडा कुरा गरेर एकदम नमनसँगले तपाईँको भावना अनुसार काम गर्ने पनि हुन्छन्। वास्तवमा एउटा परिवर्तनको सूचकको रूपमा गराउनेमा देखिनुभएका एकजना दीपक पाण्डेप्रति र यस्ता व्यक्तित्वप्रति हामीलाई पनि आवश्यक छ। देशप्रति निराश नहौँ, नागरिकताप्रति निराश नहौँ, नागरिकप्रति निराश नहौँ, किन देश हाम्रै हो। अब यसलाई जर्मन बनाउनु मिल्दैन, अमेरिका बनाउनु मिल्दैन, नेपाल नेपाल नै हो, नेपाली नेपाली नै हुन्। सबैप्रतिको आस्था र विश्वासको एउटा धरोहर नेपाल हाम्रो प्रति सलाम गर्दै यो आजको विशेष कार्यक्रमबाट म पनि बिदा लिन्छु। यतिन्जेल मलाई विशेष सहयोग गर्ने दशरथ राजवंशी, रवि किरण बान्तावा र कवि गुरागाई लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हस् त, नमस्ते।